हेलो साथीहरू, हामी आज मौरीको फेरि अर्को भिडियो बनाउँदैछौँ। जुन यो डुँडमा पनि मौरीहरूले अत्यन्तै राम्रोसँग काम गरिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ हजुरले, देख्न सक्नुहुन्छ है। मौरीहरू थोरै कम कम मात्रा भए नि प्रशस्त मात्रामा यिनीहरूले मह लगाएको हुनसक्छ। हामी यसलाई अब निरीक्षण गर्न गइरहेका छौँ।
चप्पल खोला, आफै चप्पल खोला।
धेरै धेरै भन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
बाहिर बसेर खोल न, बाहिर पिँढा बार्तलिया बसेर खोल।
पहिला चाहिँ आए मौरी आयो भने हेरौँ न,
के भएको साँच्चै बिरामी भएको हो त? बाबु, मेरो भाइ, मेरो छोरी।
हेर्नुहोस् है कति मजाले काम गरिरहेको छ। यिनीहरूलाई काम गर्न पनि अनुकूल वातावरण दिनुपर्छ हजुरहरूले। असाध्यै राम्रोसँग काम गर्छ क्या यिनीहरूले। हेर्नुहोस्, कम मौरी भए पनि प्रशस्त मात्रामा यिनीहरूले काम चाहिँ यति जाँगर लाएर अहिले बेलुकाको अँधेरो हुन लागिसकेको समय पनि
हामीले म्याङ्गो हाट त्यसमा म्याङ्गो फोटोहरू ल्याएको थियो। मदन ल्याएको थियो।
यो घार जस्तो असरी मौरीले काम गर्छ भन्ने कुरा चाहिँ मलाई पटक्कै पनि लाग्दैन है।
मदन नानाले तराईबाट ल्याएको, तराईबाट विदेशबाट।
कमिला पनि हिँड्दैछ नि, कमिलाहरू चाहिँ हामीले फ्याँक्नुपर्छ है। कम है
मौरी आछन् के हो?
कहाँबाट आउनुभएको? गोडेर।
के गर्नु, त्यो मकै नि पुऱ्याइदिउँ अनि त्यसै अनि के बनाउनु भयो?
आउँछन् कि भने
अनि ओतिर त फेरि बिहा भयो भने कति केटी ल्याएको त फेरि?
जानु त अब हामी पनि जान्छौँ नि। अब हिजो जोइटारतिर गएर आएको नभेटे अर्को छोड्छ नि कि कहाँ छोड्नु?
आओ न आओ।
होइन। ऊ हिजो तिमीहरूलाई भेट्दै भेटिनँ क्या मैले, म माथि गएँ।
अब आज भेटियो नि त, हिजो नभेटे।
अब पाकेपछि
त्यही त भनेको त मैले पनि त्यही सुनेको थिएँ, कति रहेछ
देख्नुहुन्छ।
त्यो दोकानमा बुझ्नु गएको नि
चाहिने नै
सबैले त्यो माथि त्यो बान्नु के के अरू गर्नु पऱ्यो, बराको रथ बाबुमा
किन के भनेको? अँ अँ
बाबु अहिले
त्यसलाई केही सोच आएन।
बाबु देख्न सामान।
तिम्रो त्यो पैसा कमाउने होइन।
ए भाइ, 10,000 यो के हो, के को हो? यो चस्मा कसको हो यो काठे?